आज चाहिँ वनभोज कार्यक्रम जुन न्यू एकाडेमी बोर्डिङ स्कुलले आयोजना गरेको थियो, यसमा हामी सबै टिचिङ स्टाफ तथा नन टिचिङ स्टाफ्सहरू सबैजना पाल्पामा अवस्थित श्रीनगरमा उपस्थित छौँ र अब हामी चाहिँ बिहान खाजा खायौँ, दिउँसो खाना खायौँ। यसरी अहिले चाहिँ फेरि अन्तिममा चटपटे र यसै गरी चिसोसँगै हामीले चाहिँ खाएर अब निस्किने तर्खरमा छौँ साथीहरू। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सबै साथीहरूले चाहिँ यसरी चिजहरू राखिरहनु भएको छ, यता खाइरहनु भएको छ, यता खाइरहनु भएको छ।
सबै लगे भ्लगिङ सके छैन।
सरलाई खिचौँ, उहाँलाई खिचौँ।
के है? फ्यान्टास्टिक।
रोहन सरले विशेष रूपमा चाहिँ आफै झिकेर खाँदै हुनुहुन्छ।
धेरै नखाने भन्नुभयो।
होइन, पेलेर खानु सर, पेलेर।
पेजमा पे आउट हाल्नु।
ल, हाम्रो नम्रा सर कोअर्डिनेटर सर हुनुहुन्छ, उहाँ कम्प्युटर विज्ञ, उता एकाउन्टेन्ट, यता गणित विज्ञ, विशेषज्ञ भन्नु पऱ्यो, विज्ञ नै हुनुहुन्छ।
मैले हालेको कि हान्न मेरो पेजमा आउँछ सबै त्यता आउँदो रहेछ। मेरो अन्डरमा भएको पेजभरिमा आउँदो रहेछ कि अटोमेटिक।
म चाहिँ विज्ञानको शिक्षक, विज्ञान मात्र नभएर मैले चाहिँ गणित, स्वास्थ्य शिक्षा, त्यसै गरी जनसङ्ख्या शिक्षा र विभिन्न विषयहरू अध्यापन गराउँछु।
पैसा अब कमर्सियल टाइपको भएर डट कम
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आजको माहौल। अब
.edu.n गर्ने
हाम्रो चाहिँ यो कार्यक्रम यहीँ अन्त्य हुन्छ र अब हामी बसमा ट्याक्क हामी फेरि तराई झर्छौँ, बुटोलतिर झर्छौँ होइन।
डट कम चाहिँ हाम्रो रेभिन्यू। डट कम त कमर्सियल हो, हुँदैन कि हाम्रो।
ल ठिक छ। ल, हाम्रो सबैको अग्रज उहाँ चाहिँ गगन सर हुनुहुन्छ। आज उहाँ एकदम मिठो अनुहार बनाएर मिठो मुखले चाहिँ चटपटे खाँदै हुनुहुन्छ।
चटपट खाँदै हुनुहुन्छ।
उहाँको यो उपस्थिति, गरिमामय उपस्थितिले गर्दाखेरि नै हामी खुसी छौँ, किनकि एउटा गगन सर हुनुहुन्छ र नै आज रमाइलो अनुभव गरियो। के भन्दाखेरि चाहिँ गगन सरको हाँसो भनेको खर्बौँको हाँसो हो, त्यो हरेक मानिसले दिन सक्दैन। त्यो हिसाबले गर्दाखेरि हामी प्रफुल्लित छौँ, प्रसन्न छौँ, खुसी छौँ। यो जुन सुन्दर स्थल छ, जुन श्रीनगर भनिसकेपछि सायद नेपालमा रहेका हरेक मानिसलाई यसको बारेमा थाहा छैन, तर यहाँ चाहिँ खाने क्रममा कौवाहरूले चाहिँ धेरै डिस्टर्ब गरे है, थालमै आएर खान खोज्दा रहेछन् यहाँका कौवाहरू।
भन्न त नि कौवा पनि यो
तर यो जैविक विविधता हो, यहाँका जुन चराचुरुङ्गीहरू छन् यसको संरक्षण हामीले गर्नुपर्छ है। यहाँको हरियालीलाई जोगाइराख्नको लागि चाहिँ यो
कौवालाई अनुशासन सिकाउनु पर्ला माग्राले।
अनुशासन सिकाउनु जरुरी छ, तर उसको स्वभाव हो, उसको त्यो चाहिँ विकार हो, हेबिट हो होइन।
भनौँ है।
हामीले चाहिँ यसलाई त्यति मेराबारी गर्नु हुँदैन, यो चाहिँ यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ साथीहरू है त। हाम्रो किरण सर मुस्कुराइरहनु भएको छ, खासै आज ब्लगमा इन्ट्रेस्ट लिनु भएन।
कान्तिपुर टेलिभिजनमा इन्टरभ्यू दिन लगाइदिन्छु।
हुन्छ, तपाईँ चाहनुहुन्छ भने म इन्टरभ्यू दिन रेडी छु। कस्तो खालको इन्टरभ्यू दिने हो, कोसँग इन्टरभ्यू दिने हो, कहाँ दिने हो, तपाईँले भन्नुहोस्, म उपस्थित हुनेछु। कसरी दिने त म आफै त्यसमा चाहिँ विज्ञ छु।
तपाईँले तर एउटा गद्दार गर्नुभयो।
हजुर,
अघि हामीले सुनिल भाइ ल जाम उकालो भन्दाखेरि म आउनु नभन्नुभयो कि उल्टा
होइन, म आउन घुम्न होइन, मैले तपाईँहरू घुम्न गए पनि मैले तपाईँहरू गए पनि यहाँ त व्यवस्थापन गर्न पऱ्यो, सन्तुलन गर्न पऱ्यो नि।
ओहो,
मानिसहरूको समस्या हुनसक्छ, टाउको दुख्न सक्छ, उनलाई छोपेर राख्न पऱ्यो, त्यो व्यवस्थापन गर्ने काम गरेको छु मैले।
हामीले तपाईँले राम्रो हामीले सुनिल भाइलाई नछोडौँ भगलाई लिएर जाऊँ भनेर
सबै छोडेर गएँ त यहाँ त म यहाँ हामी जो नभए यहाँ त कस्तो उदास लाग्दो हुन्छ कि उदास लाग्दो होइन, मानिसको मुहारमा एकदमै उदासीनता थियो तपाईँहरू गएपछि। तर मैले चाहिँ त्यो कुरा मेन्टेन गरेर सबैको मुहारमा खुसियाली ल्याउने काम गरेँ।
ल हामी कहाँ कहाँ घुम्न आउँदा पनि त्यस्तो भएर
होइन, कहाँ सरहरू कहाँ जानुभयो भन्नुहुन्छ नि त, त्यही भएर चाहिँ
तपाईँले भनेन, उहाँले भन्नुभयो।
होइन, साथीहरू चटपटे छ। यो चटपटे विशेष रूपमा चाहिँ तपाईँको दमौलीमा रहोती ब्रोदर ब्रोदर्स चटपटे भन्दा पनि यो एकदम विशेष चटपटे हो, उहाँले बनाउनु भएको एकदमै मिठो स्वादिष्ट छ।
बन्दियोले आएर
तर धेरै मात्रामा खानु हुँदैन, फेरि जङ्क फुड अन्तर्गत पर्छ होइन, चाउचाउ डाल्नु मिसाइएको छ, तर चाहिँ कन्ट्रोलमा मिलाएर महिना एकचोटि चाहिँ
गएछ नि क्या भाइ यार, लिन केही फरक पर्दैन।
लिन केही फरक पर्दैन, तर कन्टिन्युसली खानु भएन, स्वास्थ्यलाई एकदमै हानिकारक छ है। त्यसैले गर्दा तर हामीले चाहिँ थोरै चाख्यो मात्र, त्यस्तो लोड चाहिँ थिएन। ल, उहाँहरू पनि हामीले चाहिँ आज राम्रोसँग खुवायौँ भनेर खुसीका साथ अब बिदाई हुने क्रममा हुनुहुन्छ। हाम्रो जो 11 नम्बर कति नम्बर बस कार भ्यान 8 नम्बर भ्यान अब सरसामान राखेर अब जाने क्रममा छ। हाम्रो किरण सर मुस्कुराइरहनु भएको छ। यो हरियाली सुन्दर दृश्य देखेर जो कोहीको पनि मन एकदमै खुसी प्रसन्न हुने गर्दछ साथीहरू। उहाँहरू बसिसक्नु भयो, उहाँहरू जाने प्रक्रियामा हुनुहुन्छ। फेरि हाम्रो चाहिँ म्यामहरू लिइरहनु भएको भिडियोहरू बनाइरहनु भएको छ होइन। यो तपाईँलाई कस्तो लाग्छ विवेक सर यो वातावरण देख्दाखेरि?
ए, निकै राम्रो वातावरण छ सर।
निकै राम्रो वातावरण। अलिक टाढाबाट हेरिदिनुहोस् न फेरि, हेर्नुहोस् अलिक टाढाबाट। जुन यो वातावरण छ नि सर, यो एकदमै अद्भुत रहेछ सर। एकदमै शीतल चिसो हावा होइन सर, र चाहिँ यो ठाउँमा चाहिँ यसरी वनभोजमा आउनु पाउँदाखेरि एकदम खुसी लागेको छ। तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
ठिक हो तपाईँको कुरा सर।
ठिक छ, ल हुन्छ। ल साथीहरू, आजको लागि यति। हामी चाहिँ फेरि अर्को ब्लगमा भेट हुनेछौँ। धन्यवाद।